लु अब यो ब्याग डल्लै लाने हो, that one.
कहाँ लान्छौ?
ए ल ओके बाई बाई, बिस्तारै जानु, चस्मा लानु नबिर्सिनु ल। ओके
एक वर्षमा निकाली त हाल्छ उसले।
के छ हौ? अब हामी चाहिँ गाडी कति बेर्छ होला है ओइ। अनि त ए घाँस पनि हालिदिएछ, जाउँ अब।
भर्खरै घाँस सकेर बेसी के टाढो जान्छ।
ल अघि हामी गएको साउहरू पकाउनु पर्दैन होला, सब्जी मात्रै हेरेर पकाउनुहोस् ल।
बक्तु पकाइराख्नु नि यति एक कराई,
फुच्चे फुच्चे फुच्चे, ए फुच्चे हराउँछ है।
एक कराई पकाइराख्नु नि।
उता जा, घरमा जा, घरमा जा, हामी घाँसमा गएको ल।
कराई
ल जाउँ। हँ
ऊ त्यो नि भिडियो लगाइराख्यो
अघि ऊ फुच्चे बोलाउनु है। हेलो सबैजनालाई गुड मर्निङ। हामी चाहिँ फेरि घाँसमा जाँदै गरेको हो। म चाहिँ के त ओ निमाडोमा ए यो अरे कान्छी, ओइ कान्छीको अलिक नेपाल तान्दैन कि खरसाङ तान्नु अलिक उसलाई साह्रो पर्छ हो, उसले सुनेन, छोडिदिनुहोस् कि। अन्त हामी चाहिँ घाँसमा जाँदै गरेको फेरि निकै दिनको बादमा। म चाहिँ अस्ति गएकोदेखि यता गएको थिएन नि त, उनीहरू त जाँदै थियो कि।
मलाई आउनु भनेको
आज पनि कुन्जाङले मलाई फापर उखाल्नु आउनु भन्दै थियो कि बिहान चाहिँ गाईको खोलेको लागि, बट फापर चाहिँ उखालिनँ। दुईजना घाँसमा जाँदै रहेछ, अन्त मलाई पनि घाँसमै जानु मन पर्यो हो, त्यही भएर चाहिँ घाँसमा जाँदै गरेको हो। अन्त छोरी चाहिँ आज फेरि के पो यो म्याप बनाएर चाहिँ आज राबोङ जाँदैछ हो। त्यो उसको राबोङमा काम हुन्छ अरे, त्यही भएर चाहिँ ऊ आज अफिस नगएर राबोङतर्फ अफिसकै कामले जाँदैछ है। घरमा आफू मात्रै रहन्छ होला। अनि म चाहिँ जाँदै गरेको। अनि आज मेरो छोराको इक्जाम पनि रहेछ, इक्जाम राम्रो होस् मेरो छोराको हो। त्यो भन्दा अब जाँदै गरेको घाँसमा त्यसलाई कल गर्नुपर्ने छ। र हामी चाहिँ आज उता नगएर उँधो झर्दै गरेको है। हाम्रो लिडर चाहिँ तल पुगिसक्यो, हाम्रो लिडर चाहिँ तल पुगिसक्यो घाँस काट्ने होइन। हामी दुईजना चाहिँ यहाँ उँधो झर्दै गरेको देखाउँछु ल। हाम्रो लिडर हो त्यस्तो अगाडि छिरेपछि पछाडि फर्किने कुरै छैन हो। गयो अब पछ्याउनु पऱ्यो हामी दुईजना चाहिँ है कान्छी। ए बहिनी
हामी चाहिँ छोडेको मतलब छैन, जानु पाए गएको
ऊ उसलाई मतलब छैन, ऊ हिँड्नु पायो भने कुदेको कुदै गर्छ, त्यस्तै छ।
साथीले जतासुकै जान्छ।
पर्खिन के छ छिटो हिँडेको त चाहिँ हो। र यहाँ तल चाहिँ हाम्रो आगे रिछङको घर हो है। आगे रिछङहरू त अहिले छ कि छैन? छैन होला, आमा र आपा मात्रै हुनुहुन्छ होला। हेर्नु के भन्छ यो, के अरे यो रुखको नाम उयो कम्ता ठुलो छैन है।
कुन चाहिँ
अनि
त्यसले जिराफै खाएर दियो भने
उहाँहरू चाहिँ छ नि जमिन नभएको चाहिँ होइन, अब जमिन चाहिँ पहिरोले लगेर त्यो घर बनाएर बस्ने पनि स्थिति, मतलब त्यो जग्गा नहुँदाखेरि चाहिँ अन्त यता गभर्मेन्टले दिनुभएको है, मजाले बस्नु भएको छ।
त्यही भएर
यता हाम्रो रम्फू महिला दाजु त सानो गार्डन पनि बनाएछ के फुल रोपेछ, त्यसमा मकै पनि उमालेछ। अन्त अर्कोहरूको चाहिँ जमिन पनि रेजिस्ट्रेसन भइसक्यो उनीहरूको नाममा है, पर्जा पनि निस्किसक्यो। अब घर आएर घर पनि उहाँहरूको त छिटो आउँछ होला है, सरकारी घर बिल्डिङ। अन्त यहाँ छ कति निकै घर पो छ यहाँ, त्यसरी जमिन पहिरोले लगेर घर बनाएर दिनुपर्ने खालकोहरू निकैजनाको छ, बनिन्छ छिटै अर्को। अब हामी चाहिँ योतर्फ लागेको घाँसपट्टि है, कसको जमिन हो त्यो जो चाहिँ ओनर छ उहाँले देख्यो भने चाहिँ थाहा पाउँछ। ए तर हामी त भुइँ घाँस मात्रै काट्ने हो, रुखको रुख काट्दैन हो। त्यही भएर चाहिँ यहाँ त अगाडि नै काटिसकेको छ। भुइँ घाँस पाउनु कस्तो प्रब्लम हुन्छ हौ। कहाँ जानुपर्ने कान्छी हामी?
उठ्न पर्छ जसको लागि
यहाँ मुनि? ओके यस कमान सम्हालो। है हाम्रो कान्छी चाहिँ लिडरै, हामीलाई घाँसमा काट यता काट उता काट भन्ने चाहिँ कान्छी हो।
हाम्रो घाँसको लिडर चाहिँ यता हो, हामी चाहिँ पुछारीहरू हो।
घाँस काटौँ हामी चाहिँ सेनापति। उहाँ पर त्यो रम्फू कान्छा ए रम्फू महिला दाजुको घर है त्यो चाहिँ। अन्त कान्छीले भन्दैछ नि हामीलाई चाहिँ यहाँ आउनु जानु अरे हो, जहाँ चाहिँ घाँसै छैन, जहाँ चाहिँ घाँसै छैन, हामीलाई चाहिँ यहाँ जानु अरे। ऊ चाहिँ ऊ परबाट एक टर्निङ काटेर आइराखेर ऊ तल्लोबाट उकालो चढ्ने रे हो। हुनु चाहिँ अब सँगै चाहिँ पस्नु भएन, सँगै पस्यो भने चाहिँ घाँस पाउँदैन, आफू चाहिँ जानुपर्छ। कता जानु, तर यहाँ चाहिँ घाँस छैन, अलिक उँधै जानुपर्छ ल। यी अर्को यो यस्तोलाई के भन्छ भोटियाबाट भन्यो भने चेराम खर्साको भन्छ, नेपालीबाट के भन्छ यस्तोलाई?
मकै छ डाँडै
ढाड खर्साएर मकै छोडेको भन्छ अरे नेपालीबाट, फर्सी उम्रेछ।
त्यसको लागि
हाम्रो भोटियाबाट चाहिँ के भन्छ भन्यो भने के भन्छ चेराम, चेराम।
धरौँ
ओइ चेरामलाई के भन्छ भोटियाबाट नेपालीबाट?
हामी धरौँ पो भन्छ, धरौँ पो भन्छ।
ढाँडै भन्छ अरे, ढाँडै भन्छ अरे, ढाँड भन्दैन है, यसरी ओइ यसरी डराएकोलाई के भन्छ भनेको, डराएर खर्च मकै छोडेकोलाई ए डरेली अरे।
डर डरेली हो।
यतै रम्फू दाजुको त घर चाहिँ। अन्त रम्फू दाजु चाहिँ बिचरा हाम्रोमा पिठोहरू पिस्दाखेरि के भन्छ मकै छ्या जेरो लाउँदाखेरि पिठो कुट्नु आइदिनुहुन्छ नि यता दाजु चाहिँ। यो कान्छीले कता कता लान्छु लान्छु हौ। र उहाँ हुनुहुन्छ है महिला दाजु चाहिँ, हेलो गर्नुहोस् न सबैलाई। उहाँको पनि अब यहाँ एक दुई दिन मात्रै होला, छिटै घर आइपुग्छ होला है, बिल्डिङको मालिक हो नि भयो। टेम्पोरेरी टोइलेट पहिला हामी पनि पहिला यस्तै बनाएर बसेको थियौँ नि, टोइलेट नहुँदाखेरि के हो। खेती लाउनु भएछ नि है, मकै लाउनु भएछ नि यसपालि त। अँ ठिकै छ त। ए कोदो पनि छ? खै छैन त कोदो। ए जुगाहरू लाग्दो रहेछ कि, जुगा हेर्दै गरेको नि। अन्त के भन्छ अब यिनीहरू उखाल्ने है। घाँस पाउनु गाह्रो रहेछ आज चाहिँ, घाँसै नपाउने खालको रहेछ, घाँस पुरा कम्ती। जहिले तहिले यस्तै हुन्छ है, कोही बेला चाहिँ घाँस पुरा पाउँछ होइन, कोही बेला घाँसै पाउँदैन, यस्तै हुन्छ। अब मैले चाहिँ तल सबै छान्दै काट्दै उखाल्दै गरेर चाहिँ तल फ्याँक्दैछु है। यस्तै हुन्छ डाँडगाडीमा, मजाले घाँस काट्नु पाउँदैन। पुरा गरम भयो कि अन्त एकछिन चाहिँ उठेर रेस्ट गरेको जस्तो गरेर एकछिन चाहिँ अन्त भिडियो पनि सुट गरेको नि। यस्तै छ आजको भ्लग चाहिँ। अब जङ्गल भ्लग भनौँ न, भ्लग पनि के बनाउँ बनाउँ हुन्छ नि, अन्त त्यही भएर चाहिँ गाह्रो छ हौ मलाई भन्छ नि। गाह्रो छ हौ मलाई भनेको जस्तो मलाई पनि गाह्रै छ हौ भ्लग बनाउनुलाई, केही पाउँदैन हो। त्यही भएर अब जङ्गलको सेरोफेरो सबै मेरो भनेको छ, यो पनि तपाईँहरू हेरेर इन्जोय गरिदिनुहोस् है साथीहरू हो। त्यहाँबाट केलाउँदा केलाउँदा यहाँ आइपुगेँ। यहाँ चाहिँ मैले किन भिडियो गरेको भने यो खालको के भन्छ लारा भेट्यो भने चाहिँ म चाहिँ एउटै छोड्दिनँ, किनभने यो खालको चिज मजाले खान्छ पनि हो गाईले, अन्त राम्रो पनि हुन्छ नि त। अन्त यो चाहिँ उखाल्नु पनि कम्ता सजिलो हुँदैन। इ आम्बो रोटी आम्बो यसरी आमामा कम्ता टाइट होइन, आम्बो पिङ खेल्दा पनि हुने खालको रहेछ ल साथीहरू हो। झर्छु ल, भरे आफै झऱ्यो भने छैन। दुलो माटो झरेर के छैन। आम्बो हेर्नुहोस् त, यसरी पाउँछ नि यो घाँस चाहिँ कि, यसरी डाक्ला पनि खान्छ गाईले है। यो चाहिँ राम्रो खालको के भन्छ यो झार लारा। अन्त यसरी यस्तोहरू सबै खान्छ कि, यो चाहिँ पुरा राम्रो हुन्छ। अन्त यो लानु पायो भने चाहिँ के खोज्नु है। अब चाहिँ डल्लै उखाल्ने कोसिस गर्छु है त। ऊ माथितिर पनि पुरा रहेछ हौ। उफ माटो अनुहारमा झऱ्यो। कान्छी र हाम्रो त्यो निमा डोमा छ नि, दुईजना चाहिँ बाख्राको पुच्छर खाएको जस्तो एक ठाउँमा घाँसै काट्दैन, चुरुप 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 काटेर कुदिबस्छ कि, पछ्याउनु सक्दिनँ उनीहरूलाई होइन। म चाहिँ के गर्छु भने नि एक ठाउँमा पस्छु, त्यही वरिपरि नै खोजेर बारी पुऱ्याउने सधैँ नै मेरो कोसिस चाहिँ त्यही रहन्छ है। किनभने नि यस्तो जग्गामा त झन् तपाईँ चुरुक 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 खोज्दै गयो भने त घाँसै पाउँदैन हो। अन्त बरु एक ठाउँमा पस्यो भने डोको एक ठाउँमा राखेँ, अन्त अझै उखाल्नु पर्ने पुरा छ, म यो डल्लै उखाल्छु है। ल अब हेर्नुहोस् त, अलिक जुस टक्क गर्नुपर्छ है। कस्तो मजाले पायो। ल यो लारा चाहिँ राम्रो हुन्छ है गाईको घाँसको लागि। अझै छ, म चाहिँ अघि उपर तानिराखेर यताको तानिसकेर यता माथिपट्टि भिरमा आएको छु। भिर त के ढुङ्गा भनौँ न। ए यस्तो बनायो। हौ यो आजकलको त्यो के भन्छ यो बेलामा चाहिँ नि अलगेरी भन्छ नि, त्यो अलगेरी चाहिँ यस्तो मजाले उक्लिन्छ त। अनि भोलि पर्सि चाहिँ विन्टरको टाइममा भनौँ न, विन्टरको टाइममा चाहिँ उक्लिँदै उक्लिँदैन नि त। अन्त समरको टाइममा चाहिँ पुरा मजाले उक्लिन्छ त अलगेरी। अब म डुरी बाँध्छु, छा डुरी। ल लु घाँसको बारी चाहिँ यति भएछन् साथीहरू हो। अब यसलाई माथि लगेर र रोडको छेउमा निकालेर है, त्यहाँ फेरि अलिक थोपेर काट्छु, किनभने अलिक पुग्दैन नि त, दुईवटा गाई हो है। हुनु त खोलिदिएकै हुन्छ, खोलिदिएकोले गर्दा अलिक सेफ्टी चाहिँ सेफ्टी छ है, खोलिदिएन भने चाहिँ पुग्दैन नि त यतिले। अन्त यस्तो गरेर चाहिँ अब उहाँ माथि उयो भिर के भन्छ ढुङ्गा देख्दैछ नि, त्यसको माथिल्लोपट्टि रोड छ है, त्यहाँ निस्किनु पर्ने छ। उहाँबाट उकालो ओर्लिनु चाहिँ अलिक साह्रो पर्छ होला।
किनभने नि ढाडगाडी छ, भोक लाग्यो, पेट कुरकुर गर्दैछ, घाँटी सुक्यो। आइ अब एकछिन बिसाउँछु, जान्छु उता। यहाँ तल यो ढुङ्गाको पछाडिबाट आएको होइन, अनि उयो रुखको फेदबाट उकालो, यो एकछिन चढ्नुपर्ने उकालो चाहिँ अप्ठ्यारो हो, घाँससँग लारङरिङ भएर उँभो निस्क्यो। अब अलिक उता गएर एक अङ्गालो जस्तो लिएर आउँछु, अनि चाहिँ पुग्छ भारी। या दुईजनाले पनि घाँस त थुपारेछ है, थुपार्नु त। ए यो कान्छीको हो, ए कान्छी खतरा पाइछ त घाँस त। के गरेको? उता पनि रोड भेट्दो रहेछ है।
आमाले कहाँनिर माथि पर्खैमा सुँगुर मासु लिनु जा भन्दैछ।
सुँगुर मासु रोड माथि छोडेर फेरि हामी तल रोडमा आइपुग्यो हो घाँस काट्दै। अलिक पुगेको छैन नि त, त्यही भएर
डाँडामा चढेर जस्तो गर्नुपर्छ नि साथीहरू। ल ल ल ल।
हो रहेछ हाम्रो कान्छी हिरो नि। ए
छैन रहेछ, के रहेछ यहाँ कान्छीको टाउको मात्रै रहेछ।
ढुङ्गा हेर्नु न, कोइली खोल्यो भने चाहिँ यहाँ चाहिँ खतरा छ है ढुङ्गा। अझ जाँदाखेरि त गाडी यहाँसम्म आउने रहेछ त है।
आउँछु त।
हेर्नु न कान्छी घाँस बोकेर कुदेको, फिचरिक फिचरिक उसकै पछि जानुपर्छ अब। काली
हामी चाहिँ गएको उहाँ चाहिँ गुन्डा लाग्छ, हामीले चाहिँ फलो गर्नै पर्छ उसलाई हो, सिक्योरिटी भन्नै त लाग्छ।
रोड त मजाको रहेछ, यहाँसम्म रहेछ रोड। ऐ कता कता कुद्नुपर्छ पर्छ घाँसले गर्दा, फेरि यसले घाँस कम त पाउँदैन है। ऊ पाइहाल्यो पाइहाल्यो अर्काले। अर्का दुईजना त बारी मजाले पुगेर सुर्ता छैन नि, आज मजाले पुगेको छैन। मेरो चाहिँ गाह्रो भयो गाडी, ए गाडी अरे बारी पुग्नु। हाम्रो निमा डोमाले त आज मजाले पाइछ। ल जाने होइन जाउँ, अब चाहिँ मेरो माथिबाट छोप्नुलाई। हँ बोक जाउँ, यो यो उठ कान्छी, ठेल्नु।
नमस्ते त्यही भएर
खतरा लु, यता पनि खतरा, उठ्नु नसक्ने चाहिँ मै हो लास्टमा। मेरो घाँसको बारी चाहिँ के हुन्छ भने सबै थुप्रेर गर्दनमै आइपुग्छ नि। दुईजनाले त अघि पर बारी मिलाइहालेछ। अलगेरी पनि कम्ता ठुलो पाइन त।
चिन्छ है।
स्याउला स्याउली तिम्रो हेराइले मेरो धड्कन रोकिदिया भने
अब हेर्नुहोस् ल, फेरि दुईजनाले तानेर उठाउनुपर्छ, नभए त सक्दैन।
पर्दैन, आज पर्दैन, आज घाँस हल्का छ कि आज पर्दैन।
ए नभए त दुईजनाले तानेर उठाउनुपर्छ नि।
अनि त ए डोरी लामो भयो।
ओ
जहिले डोरी चाहिँ लामो हुन्छ मेरो त, आज त फेरि पुरा लामो भएछ।
अलिक छोटाउनु पर्छ नि।
फेरि कान्छीको
ओ हाम्रो यहाँ म्याडम हुनुहुन्छ, यहाँ दुईजना सिक्योरिटी छ।
हेर्न मेरो डोरी लामो छ त,
यहाँनिरको चाहिँ डोरी लामो भएछ, घाँस निकै तलै झुन्डेछ अलिकति, अन्त
फन फन घुम्दैछ है।
अनि पनि घुम्दैछ।
अब यो उकालोमा कम त गाह्रो पर्दैन त डुको। ए हामी चाहिँ छुकीथाङको दोकान अगाडि बिसाएको छ है, दुईजनाको घाँस यहाँ छ। ए कान्छी चाहिँ पर फाक्सा किन्नु गएको अरे कान्छी रे। ऐ निमा डोमा चाहिँ कस्तो हुन्छ नि यो गर्दन चाहिँ यस्तो थिचेको जस्तो हुन्छ कि घाँस फ्याँक्दाखेरि क्या शान्ति हुन्छ। अब एकछिन रेस्ट गर्ने। अम्बो मलाई पुरा साह्रो पऱ्यो म यहाँ। अब एकछिन रेस्ट गरेर चाहिँ अनि घर जाने। अब यो पनि आइपुग्यो, अब हामी जाने। मेरो घाँसबारी चाहिँ ऊ पर छ कान्छी र मेरो जाउँ।
हेर्नुहोस् है, बसेपछि उठ्नु चाहिँ अलिकति साह्रै पर्छ। झन्डै घोप्टो पारिदियो, कस्तो ठेल्नु भएको तपाईँले।
मैले सिधै खेलेको भन्छु म त
यहाँ रेकर्ड हुँदैछ नि तपाईँको फेस अन परेको चाहिँ क्या घिनलाग्दो गरेर बनायो हो।
ए हो
दुइटा भएर नि।
ला मेरो डोको त यस्तो रहेछ, डोको राखेको मैले।
पोक जुत्ता पस्यो किन क्या हो आज त जुत्ता नलाएर चप्पल लगाएर गएको नि।
हेर बिहान बिहान यस्तो छ। अच्छा।
बिजोक चाहिँ है राखेर नुहाइधुवाइ गरेर फ्रेस भएको हो। अब चाहिँ गएर मम खान्छु, भोक लाग्यो है, भोक त अघिदेखि लागिरहेको थियो, अब गएर भुक्नुपर्छ। ए गल्यो हौ। आजको हाम्रो कुक आगेलाई राखेको, म चाहिँ चिया खानु मन पऱ्यो, तातो चिया हुन्छ नि, चिया खानु पऱ्यो। आगे सब्जी के पकाउनु भयो? दाल अनि यो चाहिँ के हो? आलु एन्ड स्या। ल चिनी लगाएर चिया पकाइ खानु पऱ्यो। अब मात्रै मेरो रेडी भयो है, चिनी लगाएको चिया हो कि एकछिन आगे सौ खानु हुँदैछ। आत्ता हौ तपाईँले चाहिँ सौ दामी पकाएछ है, सब्जी चाहिँ छ नि मलाई पुरा मिठो लाग्यो है। पैँली दाल स्याचु स्या अनि आलु हालेर कि दामी भएछ, भोक लागेर हो कि न, दामी भएछ। लसुनको पनि गन्ध ठुस ठुस हो। दुईजना मात्रै त हो खानु। टेस्टी भएछ हुन्छ नि, एक एक बाइटमा चाहिँ साउको टेस्ट दामी आउँदैछ, सब्जीको टेस्ट। म भयो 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 तपाईँ खानुहोस्। ल अलिअलि छ लुगा, तिनवटा लुगा त्यो पनि धोइसकेँ भर्खर। पानी यतिकै सुकाएर राख्नुपर्छ, आफै झरिहाल्छ, घाम लागिरहेछ नि त, त्यही भएर। ल है साथीहरू, केटाकेटी पर्ख्यो अहिलेसम्म हो, केटाकेटी नआउने भएछ। फोन गरेर भन्नु पनि छैन, यो केटाकेटीहरू यस्तो छाडा छ कि भन्नु पनि भनेन होइन। अहिलेसम्म पर्खिराखेको, बल्ल फोन गरेको भाइ चाहिँले उठाएर चाहिँ अन्त आज चाहिँ नआउने भयो रे हो, उनीहरूको काम सकेन रे, आज उतै बसेछ। र चाहिँ आगेर म चाहिँ अब डिनर गर्नु आँटेको हो। रात त त्यति परेन भन्दा पनि के भन्नु, सास त परिसकेको छ। अब चाहिँ अब खाना खानु आँटेको छु। अहिले चाहिँ मेरो खानामा के छ भने राइस छँदैछ, यहाँ बिहानको सब्जी छ उफ्रेको है। यहाँ चाहिँ गुन्द्रुक र स्याहालेर पकाएको छ। यो गुन्द्रुक चाहिँ मैले बनाएको चाहिँ होइन, उता आमाले घरदेखि पठाइदिनु भएको त्यो गुन्द्रुक छ है। अब सबैजनालाई गुड नाइट है। फेरि म नेक्स्ट ब्लगमा हजुरहरूसँग भेट्नेछु। अनि आजको ब्लग चाहिँ जति सक्दो चाहिँ मेरो विशेष त पर जङ्गल गएको छ है, घाँस काटेको छ। अनि अब यो पनि तपाईँले हेरेर कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्। र ब्लगहरू हुन्छ नि पाउनु पाउँदैन, के बनाउँ बनाउँ हुन्छ होइन, त्यही भएर चाहिँ मैले आज जङ्गलकै बनाएको छु। दुई खेप भइसक्यो है जङ्गल घाँस काट्दै जाँदै गरेको, घाँस काट्दै गरेको भिडियो हालेको। र यो पनि कस्तो लाग्छ हजुरहरूले हेरेर कमेन्ट छोडिदिनुहोस्। र अनि सबैजनालाई thank you very much है, मलाई सपोर्ट गरिदिनु भएकोमा, जहिले मेरो भिडियो वाच गरेर मलाई साथ दिनुभएकोमा एकदम thank you. तपाईँहरूको सधैँ यस्तै साथ सपोर्ट मैले पाइरहँ भनेर आश गर्दै अनि नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। त्यतिन्जेलको लागि गुड नाइट सबैजनालाई, thank you. अनि म चाहिँ यहाँ चिया खाँदैछु है, केटाकेटीहरू आइपुगेन आज। हुन्छ सबैजना बाई।